चर्च बनाउन पाइँदैन। हिन्दूहरूलाई क्रिस्चियनले हेपे जस्तो भयो। नेपाल भनेको हिन्दू राष्ट्र देश हो। हामी चर्च भत्काउँछौँ।
त्यस्तो होइन नि दाजु, नेपाल भनेको धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ मन्दिर, मस्जिद, गुम्बा सबै बनाउन पाइन्छ। कुरो यति मात्र हो, एउटा धर्मले अर्को धर्मलाई ठेस पुर्याउने काम नगर्नुहोला।
हामीलाई कसरी ठेस पुगेन? हामी त्यही मन्दिरमा गाईलाई पूजा गर्छौँ र त्यही मन्दिर छेउमा चर्चमा गाईलाई काटेर खान्छन्। हामी यो कदापि मान्दैनौँ। यो धोतीले हामीलाई सिकाउने हानो साथीहरूलाई, हानो।
के अब गाउँलेहरूले साँच्चीकै चर्च भत्काउँछन् त? थाहा पाउनका लागि अर्को भाग हेर्न नछुटाउनुहोला।
अरे बाबा, या मर गेले हम रे बाबा, मर गेले हम। मैले तो बहुत राम्रो कुरा गरेको थिएँ, उल्टै मलाई कुटिहालेछ। बाल बाल छठी मैयाले मेरे को बचाइहालो। प्रभुको जय होस् रे, प्रभुको जय होस्। हमर सिस्टर कहाँ गइहालेछ? सिस्टर बरु एउटा पराग खान पाए सारा दर्द साइड भइहाल्थ्यो कि के हो? ओ सिस्टर, अरे हो सिस्टर, अरे रे बाबा।
रामविलास दाइ, तपाईँ धेरै नबोल्नुहोस्। तपाईँको टाउको र ढाडमा असर परेको छ। यस्तो अवस्थामा धेरै बोल्नुहुन्न, बरु औषधि खाएर आराम गर्नुहोस्।
दिदी, मैले त राम्रो कुरा गरिहालेको थिएँ दिदी। नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ मन्दिर, चर्च, गुम्बा सबै बनाउन पाइन्छ मात्र भनेको थिएँ। होस हवास आउँदा त हस्पिटलको बेडमा आइपुगिहालेछु दिदी। अनि दिदी, गाउँको खबर के छ रे दिदी? गाउँको खबर? गाउँलेहरूले चर्च भत्काइहालेछ कि नै?
चर्च त भत्काइहाले नि। ल ल, धेरै नकराउनुहोस्। कसैलाई के को चिन्ता, कसैलाई के को चिन्ता। हामीलाई भने यहाँ कहिले बिरामी आउलान् र पैसा कमाउला भन्ने चिन्ता छ। भइगयो रामविलास दाइ, छोडिदिनुहोस्, नेपालमा यस्तै छ। बरु तपाईँ आराम गर्नुहोस्, मलाई गाउँतिर आँखा चेकअप गर्न जानु छ।
बबुआ मर गया रे।
बिस्तारै।
अरे पिछौडा में इतना दर्द हो गया क्या?
बिस्तारै बिस्तारै।
के भयो पिन्डे, के भयो?
मैले हेर्न त्यहाँ स्वर्गमा परी देखेँ।
होइन, आजले रक्सी खाएको छ नि त, कहाँबाट स्वर्गमा परी देख्यो अहिले?
ऊ त्यहाँ हेर्न, ऊ त्यहाँ ऊ। लामगेडे, त्यो केटी जसरी भए पनि पट्याउनु पर्यो। हेर्दा डाक्टर नि जस्ती छे, चुप्सीको याद अब त्यसले मात्रै मेटाउन सक्छ। मलाई जसरी भए पनि त्यो केटी चाहियो लामगेडे।
भन त पिन्डे, तेरो लागि म के गर्न सक्छु?
तैँले मेरो लागि केही गर्नु पर्दैन, मात्र यो साइकल बोकेर त्यो केटी भएको ठाउँमा कुदिहालौँ।
आज त मैले रक्सी नै खाएको छैन हौ पिन्डे, साइकल त बोकेर लान सक्दिनँ होला म।
तेरो त्यो कुकुरको मुख भरे खालस्, थपक्ने बोकेर हिँड्नु। हिँड। कताबाट कुन्नी कहाँसम्म हिँड्नु भएको? हेर्दा त डाक्टर डाक्टर जस्तो देख्छु।
म चाहिँ एउटा प्रोफेसनल नर्स हो। अहिले गाउँमा धेरै नै आँखा पाक्ने रोग फैलिरहेको छ।
त्यही रोगको बारेमा जनचेतना दिन र रोग लागिसकेकाहरूलाई उपचार गर्नका लागि म यो गाउँमा आएकी हुँ।
ढुङ्गाको त देउता मिल्यो पिण्डे। तेरो बुढी पनि पहिला गएकी, यो पनि गाउँमा आएकी। सेटिङ मिला है पिण्डे, सेटिङ चाहिँ मिला, ल ल सेटिङ मिला।
ए तपाईँ त हाम्रो गाउँमा आउनुभएको?
हजुर हो।
हामी तपाईँलाई पुर्याइदिइहाल्छौँ नि। ओए नर्सको झोला बोक्दै जा, जा छिटो।
झोला मात्र किन, म त नर्सी बको बको लागिरहेछ भनेको। खोजिदिनु तपाईँको झोला होइन, दिनु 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 दिनु, ल जाऊ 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 जाऊ, ल छिटो न जाऊ भनेको, ए जाऊ जाऊ,
होइन चुप लाएर बोक्न। ल नर्स बस्नु, ल ट्याक्क हामी पुर्याइदिइहाल्छौँ। ल ल जाउँ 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 जाउँ।
ए बुढी, बाहिर के गर्दैछस् हौ एक्लै?
हेर न बुढा, के रोग लाग्यो लाग्यो, आँखा पनि टमाटर जस्तो रातो भइसक्यो, आँखा पोलेर खप्पी नसक्नु छ। यस्तै भयो भने त बुढा म आँखा पनि देख्दिनँ होला, अनि तिमीलाई कसले भात पकाएर खुवाउँछ?
अब त्यस्तो त भइहाल्छ नि, मान्छेको शरीरमा रोग त लागिहाल्छ नि। मेरो आँखा राता भएको भए जाँड खाएर आइस भन्थिस् होइन? तैँले कतै जाँड त खाइनस्?
के को जाँड खानु? आफ्नो आँखा पाकेर त्यहीँ छिमेकीको पुराणमा त जान पाएको छैन। तिमीलाई त्यहाँ हस्पिटल लिएर जाउँ न, आफ्नो आँखा यहाँ कस्तो पोलिरहेछ, पाकेर यहाँ कस्तो भएछ भनेको अहिलेसम्म लगेको होइन क्यारे?
अब किन हस्पिटल जानु? हामीले तेरो बुढीको उपचारको लागि ए नर्सै तेरो घरमा ल्याइदिइसक्यौ। ल लिनु, ल ल
ओहो पिण्डे, लु राम्रो काम गरिस्। अब चाहिँ मरिस् भने पनि स्वर्गमै बास हुन्छ तेरो। यहाँ बुढीले किचकिच गरेर खपिसक्नु थिएन।
लौ न पिण्डे बा, आँखा पाकेर खप्पी नसक्नु भएको छ, नर्सीलाई भनेर मेरो उपचार गरिदिन लगाइदिनु पर्यो हजुरले।
ए भइहाल्छ नि, म तपाईँहरूकै आँखा चेक गर्नका लागि त आएको। खै हेरौँ, यताउता हेर्नुहोस् त। ए तपाईँको आँखा त साँच्चै पाकेको पो रहेछ है। म तपाईँलाई दबाई दिन्छु। मेरो ब्याग खोइदिनुहोस् त।
ए भइहाल्छ।
लिनुहोस् लिनुहोस्।
ल तपाईँले तपाईँको आँखा ठिक नहुन्जेल चाहिँ यो चस्माको प्रयोग गर्ने गर्नुहोस् है। अनि तपाईँको लागि मैले दबाई पनि दिँदैछु। यो दबाईलाई तपाईँले दिनमा 4 चोटि आँखामा लगाउने गर्नुहोस् है।
अनि यो दबाईले ठिक हुन्छ त सिस्टर?
निको हुन्छ भनेर त दिनुभएको नि, नभए किन दिनुहुन्थ्यो? बढ्ता बोल्दिरहेछ।
तिमी चाहिँ धेरै नबोल है, मेरो आँखा रातो भयो यसो डाक्टर लिएर आऊ भन्दा तिमीले मान्यौ? बरु मेरो लागि भनेर पिण्डेबाले नर्सनी लिएर आउनुभयो। तिमीसँग भन्दा त पिण्डेबासँगै बिहे गरेको भए राम्रो हुने रहेछ।
ल ल तपाईँहरू धेरै झगडा नगर्नुहोस्। अब बरु तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई पनि म रोगको बारेमा केही कुरा भन्छु, जानकारीहरू गराउनेछु।
एकछिन पर्खनुहोस् है, पर्खनुहोस्। यो रोगको बारेमा हामीलाई मात्रै भन्नुभन्दा पनि यो गाउँको सबैजनालाई जानकारी दिन जरुरी छ। त्यसैले माथि चौतारोमा सबैजनालाई जानकारी दिँदा राम्रो होला कि?
गुड गुड गुड, पिण्डेले अहिले आएर गुड गुड गरेर म अहिले नै गाउँका मान्छेलाई बोलाइहालेँ। ल म हिँडिहालेँ है त।
ल ल ल ल ल, यस केटो फुर्तिलो छ।
तपाईँहरू त्यसो भन्नुहुन्छ भने ठिक छ त, बिमारीहरूको सेवा गर्नु नै मेरो कर्म र धर्म हो।
ल नर्सज्यू, हामी चाहिँ माथि चौतारामा निक्लिँदै गर्नुपर्छ। तिमीहरू पनि बिस्तारै आऊ है त। आउनु नर्सज्यू, ल
ल जाउँ।
जानुपर्छ। मेरो होन्डा फेरि खतरा छ। ल चढ्नु चढ्नु चढ्नु। ल साइन्टिस्ट आइज है छिटो।
ल ल,
त्यो छोरीलाई झट्टै फोन गर त बुढा, कहाँ छ कुन्नी? यो रोगको बारेमा त्यसले पनि दुई चार शब्द बुझ्थ्यो कि?
फोन गरेन भने उखरपात गरिहाल्छेस्, अब गर्नै पर्यो नि।
खोइ हेर्न हौ टिका गाउँभरि कस्तो खालको रोग आएको।
त्यही त,
मेरो आँखा पाकेर मर्ने बेला भइसक्यो। यसरी हेर्न खोज्छु हुँदै हुँदैन, आँखा बन्द मात्र हुन्छ। के गर्नु हौ?
त्यही त, टमाटर जस्तै रातो रातो हुन्छ, खोइ के आएको आएको मलाई पनि।
ल पालि फोन गर्नु पक्कै यसको।
कहाँ छेस् छोरी?
हजुर म चौतारामा छु, किन बा?
ए तँ त्यहीँ छेस्? सरबाट नर्स आउनुभएको छ, आँखा पाक्ने रोगबारे केही जानकारी गराउनुहुन्छ अरे। तिमीहरू त्यहीँ बस्दै गर, हामी आउँछौँ।
हुन्छ बा, टिका म यहीँ चौतारीमा छु, हामी यहीँ बस्दै गर्छौँ।
ल बुढी, अब हामी पनि जानुपर्छ। त ढोका सोका बन्द गरेर आइज, म जाँदै।
ए ल ल बुढा, म पनि ढोका खोलेर आइहाल्छु है।
के भन्नुभयो है?
सहरबाट नर्स आउनुभएको छ अरे, यो आँखा पाकेको रोगबारे केही जानकारी दिनुहुन्छ, हामी यहाँ स्क्रिन बस्दै गर्नु अरे।
ए हो र, डाक्टर साहबले आउँदै गर्छन् नि, बरु भन्न रमेशले तँलाई के के भन्छ, मलाई कस्तो सुन्न मन लागेछ।
के भन्नु नि, फोनमा ल्याङल्याङ गरे गरे गर्छ। अस्ति मलाई एक किस then भन्दै थियो,
अनि गरिस् त किस, भन्न कस्तो सुन्न मन लागेको छ।
गर्दिनँ भनेको रिसायो अनि गर्नै पर्यो नि। एकचोटि उहाँ गरिदिएको, ओ my god miss you baby भन्दै थियो।
तैँले चाहिँ के भनिस् नि, भन्न छिटो, कस्तो सुन्न चाख लागिरहेछ।
के भन्नु नि, फोन अफ गरेर सुतिदिएँ। बरु तेरो नामखानी सुना न।
मलाई त आजभोलि उसँग नबोली निन्द्रै लाग्दैन।
ए अब यो केटी पनि मायाजालमा फसिछे।
अघि छिट्टै माम पकाएर अचेल त म अनलाइन आइहाल्छु, उसँग बोलेन भने त घर पनि कस्तो सुन्ने लाग्छ। पहिला त आयुषले किस गर भनेर कल गर्थ्यो, अहिले त आफैलाई कतिखेर किस गरौँ जस्तो लाग्छ हौ।
ए हो र?
नि अचेल जस्तै भन्छ।
ओए चुप चुप, ऊ तेरो बा आउँदै हुन्छ हेर त।
ल ओर्लिनु नर्स। होइन कोही पनि आएको रहेनछन् त, यिनीहरू पनि यहीँ रहेछन्।
हामीलाई बुवाले यहीँ बस्छ भनेर लानु भएको थियो अनि हामी यहीँ बसिरहेको छौँ।
ल नर्स यतातिर बस्नु न, यता यता बस्नु त। ल मान्छे पनि आएको छैनन् कोही पनि, कतिखेर आउने हुन्? कत्रो बेर लागेका तिनीहरूले, अघि बोलाएर आएको छन्। बस्नु छिटो।
घरमा काम थियो नि त पिण्डे।
नर्सलाई ढिलो भइसक्यो, उहाँ कहाँ पुग्नु पर्ने होला है नर्स?
हो त, काम सकेर जानुपर्नेछ।
अन्त खोइ कहाँ गयो लामखुट्टे, कता मरेछ, आउँदैन त्यतिखेरसम्म।
ए सबैको आइसकिन्छ, नर्स नानी पनि पो आउनु भयो। ल ठिक छ, ल ल सुरु गरौँ सुरु गरौँ।
अघि आएका
तँलाई कत्रो बेर लागेको?
अब गाउँतिर भाषण गर्नु पर्यो, सबैलाई बोलाउनु पर्यो, घरमा बाख्रा छन्, बाख्रालाई घाँस काटेर हालिदिनु पर्यो, अनि आउँदा ढिलो हुँदैन। कस्तो कुरा गर्छ, लु सुरु गरौँ न, भइसक्यो त।
ल ल ठिक छ। ल नर्स नानी अब सुरु गरौँ यो रोगको बारेमा के कता भन्छु भन्दै हुनुहुन्थ्यो। ल टक्कै यहाँ आएर हामी गाउँले सबैजनालाई यो आँखा पाक्ने रोगसँग सम्बन्धित के के हो कुन्नी म जान्दिनँ, ल सबैलाई सुनाउनु पर्यो। आउनु त टक्कै उभिएर भनिदिनु पर्यो तपाईँले।
भइहाल्छ नि, सबैजनालाई म यसको बारेमा भनिदिइहाल्छु। सर्वप्रथम सबैजनालाई नमस्कार।
नमस्कार।
म चाहिँ नसक्नु भो हस्पिटलबाट आएकी प्रोफेसनल नर्स हुँ। आजभोलि जताततै आँखा पाक्ने रोग फैलिरहेको छ। यस रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुराको जानकारी आज म तपाईँहरूलाई दिँदैछु। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला है त। नम्बर 1 मा दिनमा 3 पटकसम्म सफा पानीले आफ्नो आँखा धुने गर्नुहोस्। नम्बर 2 मा तपाईँहरू सबैले चस्माको प्रयोग गर्नुहोस्, जसले गर्दा आफू पनि बच्न सकिन्छ र रोग सर्नबाट अरूलाई पनि बचाउन सकिन्छ। नम्बर 3 मा डाक्टरले दिएको औषधिलाई डाक्टरकै सल्लाह अनुसार लगाउने गर्नुहोस्। यसो गर्दा यो रोगबाट बच्न सकिन्छ। अन्यथा विगतमा फैलिएको कोरोना रोग जस्तै यो रोग पनि फैलिने सम्भावना रहेको छ।
हुन्छ सिस्टर, हजुरले भने चाहिँ हामी सबै औषधिको प्रयोग गर्नेछौँ, अनि सधैँ चस्माको पनि प्रयोग गर्नेछौँ। यति भएपछि हामी बचिहालिन्छ नि, होइन त साइन्टिस्ट?
हो।
के कसो केटाकेटी हो, कुरा सही छ नि होइन? ल यति भएपछि हामी बचिन्छ।
बचिन्छ।
ल सबैजना आएर यस रोगको बारेमा थाहा पाइहाल्नुभयो। अब मेरो पनि जाने बेला भइसकेको छ। सबैजनाले आफ्नो ख्याल राख्नुहोला। हवस् त, सबैजनालाई नमस्कार।
नमस्कार।
ए मेरो नर्स, मलाई छोडेर जानुभएको।
ढुक्क पिण्डे खाइस् तर नर्सले छोडेर गइन त।